स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु तपाईँहरूको लागि। साडे २ तले 3.75 आनामा बनेको 11वटा रुम रहेको छ भने 13-14 फुटे पिच बाटोमा पूर्वी मोडा रहेको छ, पार्किङ रहेको छ। जोरपाटी काठमाडौँ दक्षिण ढोका मकालबारी गेटदेखि 2 किताभित्र रहेको छ। साह्रै राम्रो आकर्षक घर। खानेपानी, बिजुली बत्ती, ढल सबै जडान भइसकेको छ भनेदेखि स्कुल, कलेज, हस्पिटल एकदमै नजिक रहेको छ। यातायातको सुविधा भएको ठाउँमा हजुर घर लिँदै हुनुहुन्छ भने आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। साह्रै राम्रो घर रहेको छ यो। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। एकदमै राम्रो घर आएको छ। आफै आएर एकचोटि भिजिट गरेर बुझेर लिनुहोला, डकुमेन्टहरू हेरेर। 11वटा रुम छ भनेदेखि एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याटमा आफू बस्न सक्नुहुनेछ। हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु तपाईँहरूको लागि। 3.75 आनामा बनेको साडे २ तले 11वटा रुम छ भनेदेखि पूर्वी मोडा 13-14 फुटे पिच बाटोमा रहेको छ। गेटबाट छिर्ने बित्तिकै एकदम पार्किङ स्थल एकदम लामो रहेको छ भनेदेखि यतापट्टि साइडमा दुई चारवटा बाइक पार्किङ गर्न सक्नुहुनेछ यहाँहरूले भनेदेखि हातखुट्टा धुनको लागि एउटा धारा राखिएको छ। ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ यो घर। पूर्वी मोडा रहेको छ भने 11वटा रुम छ। झ्याल ढोका सबै काठको रहेको छ भने मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको छ। यतापट्टि एउटा गाडी मजाले जत्रो लामो गाडी पार्किङ गर्न सक्नुहुनेछ भने भर्याङ मुनि 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की रहेको छ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइट मार्बल लगाएर सेफ्टीको लागि स्टिल रेलिङ लगाएर आकर्षक डिजाइनमा बनाएको छ। यहाँलाई दृश्यमा देख्न सक्नुहुनेछ। म तपाईँलाई माथि दोस्रो फ्ल्याटमा देखाउनेछु। बार्ताली कोसी रहेको छ भने यसमा पनि राम्रो खालको टाइल युज गरेर ढोकामा जाली खापा युज गरेर बनेको छ। भित्र यो लिभिङ रुम रहेको छ। लिभिङ रुममा पनि फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साइडमा 3D painting गरेको छ भने यो ठुलो लिभिङ रुम रहेको छ। यतापट्टि अब बेडरुम रहेको छ। यो बेडरुम पनि ठुलो नै रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। कलर थरीथरीको लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। ठुलो नै रहेको छ यो बेडरुम पनि। यतापट्टि अर्को बेडरुम रहेको छ भने यो बेडरुम पनि ठुलो नै रहेको छ। दुईवटा पलङ राखेर यतापट्टि एट्याच दराज रहेको छ। यो एक साइड भित्रभरिकै यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। ठुलो रहेको छ यो बेडरुम पनि। दुईवटा झ्याल रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यतापट्टि अर्को बेडरुम रहेको छ। यो किचन चाहिँ माथि बनाएको छ भने यो फ्ल्याटमा चाहिँ अब चारवटा रुम रहेको छ, एउटा लिभिङ रुम, तिनवटा बेडरुम रहेको छ। यो बेडरुम रहेको छ। यो बेडरुम पनि साह्रै ठुलो रहेको छ। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको छ भने ब्रान्डेड सामानहरू युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। साह्रै राम्रो घर आएको छ। आउनुहोला, आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो मिटिङ रुम रहेको छ, लिभिङ रुम एकदम फराकिलो रहेको छ। म तपाईँहरूलाई अब माथि टप फ्लोरमा देखाउनेछु। यसमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइन बनाएको छ भने यो भर्याङ छेउने ठाउँमा चाहिँ पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ यहाँहरूले। यतापट्टि राम्रो खालको टाइल युज गरेर माथि छतमा जानको लागि तेर्सो खालको भर्याङ युज गरेर बनाएको छ भने बाहिरपट्टि एउटा बेसिन रहेको छ मुख धुनुको लागि। माथि दुईवटा रुम एउटा किचन रहेको छ भने यो बेडरुम रहेको छ। उहाँहरूलाई चाहिँ अफिसको लागि अफिस रुम बनाउनु भएको रहेछ। यो ठुलो नै रहेको छ। यतापट्टि बार्तालीमा निस्किने ढोका रहेको छ भनेदेखि यो बेडरुम पनि एकदमै ठुलो रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यता अगाडिपट्टि चाहिँ तपाईँको किचन रुम रहेको छ। एउटा डाइनिङ टेबल राखेर कुर्सीहरू राखेर पनि एकदम खुला स्पेस पाउन सक्नुहुनेछ भने किचन र्याकमा पनि राम्रो खालको वाटरप्रुफ काठ युज गरेर चिम्नी फिट गरेर आकर्षक डिजाइनमा बनाएको छ। यहाँ यो रुम पनि एकदमै ठुलो रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ किचन रुम पनि। यतापट्टि अर्को बेडरुम रहेको छ भने यसमा पनि कर्नस डिजाइन लगाएर माथि सिलिङमा राम्रो आकाश कलर लगाएर 3D painting लगाएर एकदम स्पेसल बनाएको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। एकदम ठुलो नै रहेको छ यो। यतापट्टि कमन टोयलेट बाथरुम रहेको छ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइल युज गरेर एकदम फराकिलो रहेको छ। यो ब्रान्डेड सामानहरू युज गरेर बनेको छ।
यहाँले दृश्यमा देख्न सक्नुहुनेछ भनेदेखि म अब तपाईँहरूलाई माथि कौसीमा लाँदैछु छतमा। माथि छतमा जानको लागि चाहिँ तेर्सो खालको भर्याङ रहेको छ, साह्रै राम्रो नयाँ आकर्षक डिजाइनको। माथि छतमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ, एउटा फिल्टर बेसिन पनि राखेको छ भनेदेखि यतापट्टि धारा रहेको छ एउटा। यो नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ यहाँहरूले घर हेर्नको लागि। साह्रै राम्रो घर रहेको छ यो। काठमाडौँ जोरपाटी दक्षिण ढोका महाकालबारी गेट मेन हाइवेबाट 2 किलो भित्र रहेको छ। यो घरको मूल्य मात्र 2 करोड 90 लाख भन्नुभएको छ। यसमा पनि केही मिलाएर दिने घर धनीले बताउनु भएको छ। तपाईँहरूको लागि यस्तै राम्रो घर लिएर आउनेछ हामी। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।